रियल म्याड्रिड एउटा क्लब मात्र होइन, यो उत्कृष्ट एउटा इतिहास बोकेको क्लब हो। युरोपियन च्याम्पियनसिप 15 पटक जितिसकेको, च्याम्पियन लिगमा दबदबा कायम गरेको, 16, 17, 18को सिजनमा रेगुलर ह्याट्रिक च्याम्पियन लिग जितिसकेको टिममध्ये एउटा रियल म्याड्रिड। केही समय उनीहरूको पर्फर्मेन्समा गिरावट आयो भने जुन कमब्याक रियलले त्योभन्दा नेक्स्ट सिजनमा गर्ने गरेको छ, यो सबै फ्यानलाई थाहै नै होला। जबदेखि मैले फुटबल हेर्न थालेँ, रियल म्याड्रिडको गिरावट कहिले नै भएको थिएन। यो सिजन पनि गिरावट भयो भन्दैन, उनीहरूले क्लब वर्ल्ड कप पनि खेलिसके, च्याम्पियन लिगमा एउटा राम्रो पोजिसनमा गएर हारेकै नै हुन्। अनि कोपा डेल रे फाइनल, अनि सुपर कोपा फाइनल, अनि त्यसपछि लालिगामा एटलिस्ट लास्ट गेमसम्म पनि अलिक डाउट नै थियो बार्सा र रियल कसले जित्ने भन्ने खालको। यो हुँदा हुँदै हुँदा पनि 15वटा युसिएल जितेको रियल म्याड्रिडले जुन खालको प्लेयरहरू उत्पादन गरिरहेको हुन्छ, जुन खालको प्लेयरलाई ग्रो अप गरिरहेको हुन्छ, जुन खालको प्लेयरलाई चाहिँ हाइलाइट लाइमलाइटमा ल्याइरहेको हुन्छ, यो कुरा छुट्टै नै छ। अल्फ्रेडो डी स्टाफेनदेखि जिनेदिन जिदान, रोनाल्डो अनि टोनी क्रुस अनि लुका मोड्रिचदेखि भिनी हुँदै अहिले बेलिङ्गमसम्मको जुन स्थितिमा रियल म्याड्रिड आइरहेको छ, यो सबै वर्ल्डले हेरिरहेको नै कुरा हो। सेन्टियागो बर्नाब्युमा त्यो चिच्यावट, त्यो गुन्जावट, अहिले त फेरि रुफ क्लोज पनि हुनु भइरहेको छ। त्योदेखि युसिएल च्याम्पियन लिगमा चाहिँ रातभरि त्यो गुन्जावट, त्यो कमब्याकसम्मको कहानीहरू रियल म्याड्रिडको आफ्नो इतिहासमा छुट्टै नै छ। हस्ता एल फिनाल भामोल रियल्स भनेको चाहिँ अन्तिम समयसम्म रियल म्याड्रिड अगाडि बढिराख भनेर चाहिँ फ्यानहरूले भनिरहेको हुन्छन्। त्यो सेतो जर्सीमा फ्यानहरू मात्र होइन, प्लेयरको उत्साह पनि त्यही खालको हुन्छ। जब बर्नाब्युको ग्राउन्ड मात्र होइन, जहाँ भयो न्युट्रल ग्राउन्ड होस् या ओपोजिसनको ग्राउन्ड होस्, रियल म्याड्रिडले आफ्नो फ्यानहरूलाई त्यही खालको इज्जत दिन्छ अनि त्यही खालको मनोबल फ्यानहरूले म्याड्रिड प्लेयरलाई बढाउने गरेका छन्। Let's talks about real म्याड्रिडको नयाँ सिजनको बारेमा के कस्तो रणनीति अपनाउँदैछ त? भिनीको कन्ट्र्याक्ट रिन्यू होला कि रोड्रिगो लोनमा बाहिर जाला अथवा सेल हुन्छ होला आर्सनलतिर? ज्याबी अलोन्सो जुन 1बाट जबदेखि जोइन भयो कि रियल म्याड्रिडले त्यो खालको स्थिति अझ फेरि बनाउन सक्ला त, ट्रस्ट the process भन्ने खालको होला त भन्ने खालको लागेको छ। के तपाईँलाई के लागिरहेको छ यो बारेमा कमेन्ट गर्दै गर्नुहोला। म भने लागेँ भिडियोको अगाडितिर। सबभन्दा पहिलो कुरा हुने भनेको त अब कोचिङमै चेन्ज हुन्छ होला सबैभन्दा धेरै। ज्याबी अलोन्सो जबदेखि आयो त्योदेखि चाहिँ टिमले अलिकता एउटा राम्रो टिम बनाउन खोल्यो।
जी ऐसी जिंदगी 300 रुपये में तगारा।
टिमले चाहिँ एउटा राम्रो कम्बिनेसन बनाउन खोजिरहेको छ। कार्लोस एन्सेलोटीको जुन टाइम समाप्त भएदेखि नै ज्याबी एलोन्सोलाई नियुक्ति गरेको थियो। नियुक्तिपछि नै ज्याबी एलोन्सोले चाहिँ एउटा नयाँ प्रोसेस ट्रस्ट गर्नुपर्छ है प्लेयरले भनेर भनेको थियो। अनि कोर्टुवाले के भनेको थियो अरे, we are playing under Carlos Ancelotti जस्तै भइरहेको छ ज्याबी एलोन्सो आउँदा पनि, but we'll trust his process भनेर पनि भनेको थियो। अब यस्तो भइरहेको छ, क्लबहरूले अब La Liga, champion league, Europa, Copa del Rey next season खेल्ने नै वाला छन्। कहाँ कहाँसम्म कुन कुन क्लब खेल्नेवाला छ यो पनि हेर्नुपर्ने हुन्छ। अनि अब ट्रान्सफर विन्डोमा यो सिजन डिन हुइसेन बोर्नमाउथबाट 58 मिलियनमा होइन रेकर्ड ब्रेकिङ डिफेन्डरको रूपमा आएको प्लेयर हो। त्यसपछि एलेक्जेन्डर अर्नाल्ड पनि अब फ्रीमा नै आएको, बट अब प्री सिजनभन्दा अगाडि नै बुक गर्ने भएको भएर चाहिँ 10 मिलियन स्पेन्ड गरेको थियो त। अल्भारो कार्रेरास म्याड्रिड एकाडेमीबाट गएको प्लेयर हो भने फेरि फर्केको छ बेनफिकाबाट 50 मिलियन युरोमा स्पेन्ड। योचोटि मजाले पैसा खर्च गरेको छ रियल म्याड्रिडले। फ्रान्को मास्तान्तुओनो अर्जेन्टाइन प्लेयर जसलाई चाहिँ रिभर प्लेटबाट किनिसकेको छ भने अहिलेको लागि यति नै साइनिङ भइरहेको छ। केही नयाँ साइनिङको अपेक्षा पनि गरेको छ पापा पेरेजले, अर्थात् सरी पापा पेरेज भन्नुहुन्छ। केही प्लेयर चाहिँ निष्कासन भइसकेको छ। यी प्लेयर गएसँगै चाहिँ यिनीहरू सकेसम्म यिनीहरू जुन जुन प्लेयर गए नि उनीहरू चाहिँ बेन्चमै हुन्थ्यो कि पछिल्लो एक वर्ष, त्यस्तो गाह्रो चाहिँ नपर्ला जस्तो लाग्छ मलाई रियललाई। लुका मोड्रिच 13 वर्षपछि क्लब छोडेर गयो भन्दाखेरि लुकस भास्कर र भेलोज पनि क्लब छोडेर गइसकेका छन्। फर्लान मेन्डी बिक्रीको सूचीमा छ भन्नाले फर्लान मेन्डी सेलमा छ। अब उसलाई कसै क्लबले किन्न चाह्यो भने चाहिँ ऊ चाहिँ निष्कासन हुन्छ होला। सकेसम्म अस्ट्रियन क्लबले उसलाई किन्ने कुरा भइरहेको छ भने रुडिगर र डेभिड अल्बा चाहिँ मिड सिजनमा चाहिँ निस्किने कुरा भइरहेको छ। रुडिगरलाई चाहिँ अझ पनि ट्रस्ट हुने कुरा भइरहेको छ भने रोड्रिगोलाई चाहिँ सेल गर्ने कुरा भइरहेको छ, उसले त्यस्तो टाइम पाइरहेको छैन। इन्ड्रिक जस्तो प्लेयरले चाहिँ अब वर्ल्ड कपको लागि आफ्नो तयारी पुर्याउनको लागि भए पनि लोनमा कतै जाने कुरा गरिरहेको छ, बट रियल म्याड्रिडले चाहिँ जान नदिने कुरा भइरहेको छ। अब अट्याकिङ अप्सनहरू चाहिँ उनीहरूको धेरै नै छ। नम्बर 9को जर्सी जब बाप्पेले छोड्यो, नम्बर 10 उसले अपनायो लुका मोड्रिच गएपछि। अब नम्बर 9को लागि जुन जुन प्लेयर दाबी छ, एन्ड्रिक अनि गोन्जालेज गार्सिया र अनि त्यसपछि हाम्रो टर्कीको आर्डर गुलेर पनि 9 नम्बर जर्सीको लागि चाहिँ पछि परेका छन्। एन्ड्रिकले लोन जान मानेन होइन, जसमा चाहिँ उनले क्लबमै बस्छु भनेर क्लबमै आफ्नो पोजिसनको लागि चाहिँ कम्पिटिसन गर्छु भनेर बसेको छ। त्यस्तै रोड्रिगोको भविष्य पनि अब रोड्रिगोको फ्युचर पनि अब त्यो एक्ज्याक्ट यो हो भन्नु सकिरहेको थिएन। अब क्लब टिमले बेच्न पनि मानिरहेको थिएन, अरू क्लबले किन्न पनि मानिरहेको थिएन। एउटा ब्राजिलियन प्लेयर जसले पछिल्लो केही समय खेल्न पाएको थिएन, उसलाई 90 मिलियन हालेर चाहिँ त्यो कुनै क्लब त्यत्तिकै रिस्क चाहिँ लिन चाहँदैन।
बिल्कुल रिस्क नहीं लेने का।
बट टोटेनम र आर्सनल लागि परेको छन्। यसमा अब हेर्नै पर्ने हुन्छ के के हुन्छ आउने दिनहरूमा ट्रान्सफर विन्डोमा।
भिनिसियस जुनियरले चाहिँ अब बाप्पेकै स्तरको तलब पाउनुपर्छ भनेर चाहिँ भनेको थियो। अब त्यो स्तरको तलब पाउँछ पाउँदैन त्यो मलाई पर्सनल्ली थाहा भएन, बट भिनिसियस जुनियरले यस्तै खालको पैसाको लागि काम गर्न थाल्यो भने होइन, जस्ट मनी is everything भन्ने कुराहरू देखाउन थाल्यो भने चाहिँ पर्फर्मेन्समा गिरावट त आउँछ आउँछ नै। म्याड्रिड फ्यानको मेन्टालिटीमा त कति असर पर्छ होला यो कुराले, होइन भने बस्छु होइन भने बस्दैन भन्ने खालको जुन उसले कुरा गरिरहेको छ भनिरहेछन्, यसले चाहिँ उसले पर्सनली उसलाई हार्म गर्नेवाला छ। अब नयाँ आउने प्लेयरलाई चाहिँ अब रोड्रीलाई 130 मिलियन हाल्ने कुरा त छैन रियल म्याड्रिडले। रोड्री आयो भने एउटा राम्रो मिडफिल्डर हुन त हुन्छ होला रियल म्याड्रिडको लागि, बट त्यो 130 मिलियन फर रोड्री यो त एकदम ह्युज अमाउन्ट हो मेरो लागि चाहिँ होइन। एउटा यस्तो प्लेयर जसले ब्यालोन्डर जित्यो भन्दैमा चाहिँ त्यत्रो हाइप चाहिँ हुनु हुँदैन होइन। 130 मिलियन हाराहारीको कुरा भइरहेको छ, यो चाहिँ मलाई अचम्मै नै लागेको थियो। जुबिमेन्डीको कुरा पनि आउने, रियल सोसिडाबाट जुबिमेन्डी यहाँ आउने भएपछि चाहिँ सोसिडातिरको चाहिँ त्यस्तो उनीहरूले यो सिजन कोही कुनै प्लेयर नै किनेको छैन, कसरी आफ्नो मिलाउँछन् होला भन्ने लाग्छ। जब जुबिमेन्डी यता आइहाल्यो भने पनि अगाडि कम्पिटिसन नै गर्नुपर्छ उसले। अब मिडकैबाट खेल्यो भने पनि धेरै गाह्रो पर्नेवाला छ उसलाई पर्सनल्ली। थियो हर्नान्डेज पनि आउने कुरा भइरहेछ। अब लेफ्ट डिफेन्सको रूपमा चाहिँ उसलाई ल्याउने कुरा चाहिँ भइरहेछ। अब हल्ला मात्र हो कि के हो भन्ने छ। लिभरपुलबाट कोनाटेको कुरा पनि छ, बट कोनाटे यो सिजन आउँदैन होला, नेक्स्ट सिजन आउँछ होला। अर्नोल्ड आएपछि अलिक सजिलो भएको छ लिभरपुल प्लेयर र अरू प्लेयरलाई चाहिँ रियलमा आउनको लागि। सो हेरौँ, यो चाहिँ यो सिजन आउँदैन होला, बट उसको फ्युचर चाहिँ सर्टेनिटी छैन उता, त्यही भएर चाहिँ आउन पनि सक्छ। नयाँ ट्याक्टिक्स अनुसार चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ तिनजना मेन डिफेन्डर हुनेवाला छन्, तिनजनाको डिफेन्डरको रूपमा चाहिँ अगाडि बढ्नेवाला छ। हुइसेन, मिलिटाओ र अन्य एक दुईजना थपिन्छ होला। मिलिटाओ रिटर्न भइसकेपछि अझ स्ट्रङ हुनेवाला छ उनीहरूको डिफेन्स। अलेक्जेन्डर अर्नोल्ड र कारेसाले चाहिँ त्यो फल्स डिफेन्सिभ खेल्नेवाला छन्, जहाँ चाहिँ उनीहरूको त्यो बलको काम के हुनेवाला छ, फ्रन्टसम्म पुर्याउने मात्र हुनेवाला छ। मिडफिल्डरमा चाहिँ चुवामेनी, कामाभिङ्गा जस्तो प्लेयरहरू हुनेवाला छन् भने इफ जुवामेन्डी आइसक्यो भने चाहिँ अलिकता अरू प्लेयरलाई अझ नै गाह्रो हुनेवाला छ रियलमा। अट्याकिङमा एम्बाप्पे अनि भिनिसियस, रोड्रिगो, गोन्जाले ग्रासिया, अनि त्यसपछि एन्ड्रिक, अनि त्यसपछि आर्डर गुलेर जस्तो प्लेयर हुनेवाला छन्। गुलेर चाहिँ उसको मेन प्लानमा छ जेबी एलोन्सोको भनेको थियो, बट पछिल्लो समय हेर्दाखेरि गुलेरलाई पनि त्यस्तो लाग्दैन कि उसको मेन प्लानमै छ भनेर लाग्दैन। बट नयाँ सिजन जब जब ग्रो अप हुँदै जान्छ हामी हेर्दै जानेछौँ, प्लेयरहरू एक्सपोज हुँदै जानेछन्, कुन प्लेयरले कति मिनट पायो, के चान्स पायो, कस्तो भइरहेको छ प्लेयरको पर्फर्मेन्स, यो सबै चाहिँ हामीले हेर्न पाउने नै वाला छौँ। एलोन्सोको अन्डरमा खेल्ने टिमले चाहिँ केही नयाँ रणनीति अप्नाएर पर्सनल्ली नै आउनेवाला छ, उनीहरूको प्लान एक्सपोज नहोस् भन्नेवाला छ। एउटा फ्रेन्डली खेल्नेवाला छन् उनीहरूले अस्ट्रियामा गएर। त्यसपछि चाहिँ जब 15बाट गेमहरू सुरु हुनेवाला छ, नयाँ सिजन यत्तिकै सुरु हुनेवाला छ। होप उनीहरूको बेस्ट कमब्याक होस् यो सिजन। बट अब त्यस्तै पर्फर्मेन्स यताबाट बार्साले दिइरहेको छ, ब्याक टु ब्याक पर्फर्मेन्स। यो सिजन यी दुई टिम बिचमा जुन खालको मनमारी हुनेवाला छ यो चाहिँ हेर्नु नै पर्ने हुन्छ। उताबाट एथलेटिको म्याड्रिडले अल्माडालाई साइन गरिरहेको छ भने राम्रो राम्रो साइनिङ पनि उसले अरू पनि गरिसकेको छ। होप उनीहरूको पर्फर्मेन्स समेत राम्रो होस्। अब एथलेटिक क्लबमा चाहिँ अब निको विलियम उतै नै बसिरहेको छ भने रियल सोसिडाड जस्तो अरू अरू टिम जस्तो टिमहरूले चाहिँ आफ्नो ग्रो अप हुन्छ कि भने, पोजिसन अप हुन्छ कि भनेर चाहिँ नेक्स्ट सिजनमा फाइट गर्नेवाला छन्। अब के के हुनेवाला छ नेक्स्ट सिजनको, नेक्स्ट सिजन सुरु भइसके नै कुरा गरौँला। यो थियो रियल म्याड्रिडको यो सिजनको ट्याक्टिक्स के के हुन्छ भनेर। अनि तपाईँलाई मेरो भिडियो कस्तो लाग्छ त्यो कमेन्ट गर्नुहोला। Thank you everyone for watching my video. Thank you so much. Bye.
मत जा, रुक जा, अरे चला जा, चला जा मेरे भाई, चला जा। भला टली।